ल हाम्रो टिकटक बनाइ पनि सकिसक्यो, अब मेकअपहरू थाल्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ नराम्रो कमेन्ट नगर्नु होला, हजुरहरूलाई हँसाउनुको लागि मैले गरे हो। दिनमा 600 कमाउँछ, मरेर मरेर काम गरेर, अनि उनीहरू बसी बसी यति जुसको अनि जिरन्तर जुसको अनि 450 तर्दैन। मम्मीको हेर्नु पर्यो है टिकटकमा चाहिँ। हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ अमूल्य ब्लगमा। अन्त धेरै दिन बाद फेरि म आइपुगेको छु ब्लग लिएर। अनि आज चाहिँ स्पेसल फेभरेट मेरो घोगी बनाउँदै हुन्छ मम्मीले, अनि म त्यही खाएको हजुरलाई देखाउँदैछु। अब कतिलाई खान आउँदैन नि त, कतिलाई चाहिँ खान आउँछ, म हजुरहरूलाई खाएर देखाउँछु। म चाहिँ बबाल खान्छु फेरि स्पेसल चाहिँ मेरो चाहिँ बबाल घोगी चाहिँ होइन, दबाई पनि हो। म चाहिँ टाउको साउको धोएर फ्रेस भइसक्यो। आमामा कति 3-4 दिन बाद म नुहाएको यहाँ
भाइको कति दिन छुटेको थियो हो?
कति दिन बाद नुहाएको म। यहाँनिर चाहिँ हाम्रो मम्मीले बनाउँदै हुन्छ घोगी, हेर्नुहोस् त घोगी। ओहो, योहरू जिउँदै थियो।
दिउँदो के बनाउँछ त अनि?
अनि हजुरहरूलाई खानु मन छ भने चाहिँ यसो कमेन्टमा भन्नु होला, मम्मीले बनाएर यसो डेलिभरी गरिदिनुहुन्छ भन्नाले म गरिदिन्छु डेलिभरी चाहिँ, मम्मीले चाहिँ बनाउनुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ धिमाल जस्तो देखिन्छ, फेरि धिमालहरूले नै बनाउने हो।
मलाई भिराली भनिरहेछ अहिले।
त्यहाँ चाहिँ बनाउनु न, खाउँ खाउँ लागेन खाने मान्छेहरूलाई चाहिँ फेरि खाउँ खाउँ लागिरहेको होला, नखाने मान्छेहरूलाई चाहिँ सिकी हुन्छ, खाएपछि चाहिँ फेरि सबलाई मनपर्छ है त। थुके आयो। अनि अहिले चाहिँ देखाइहाल्ने छु, यहाँ हेर्नु सक्नुहुन्छ। यो लामो खालेको हो कि सानो सानो रहेछ। ल मेरो खजना चाहिँ आइसक्यो, अब चाहिँ खाना खाने हो। अहिले मम्मीहरू चाहिँ अहिले खानुहुने अरे, कसरी खानुपर्छ म सिकाउँछु है त। फेभरेट देख्नुभयो हजुर। यहाँनिर चाहिँ स्टुडेन्ट आइराख्नु भएको छ घोगी खानलाई। उहाँ बसेर खानु न, यहाँ नभए कसरी खानुपर्छ?
सिकाउनु परेन
सुरु सुरुमा खानेहरू भाउ यहाँ भिड नगरेर तपाईँ पनि हेर्नु न, सुरु सुरुमा खानेहरू चाहिँ यसो गर्छ है, यसो सासै रोकी लाग्यो भनेर क्या डराउँदै गर्छ, यसो गर्ने हो। कुनै कुनै चाहिँ टालेर आउँदैन, अनि पछाडिबाट यता गर्नु छ, तान्नुपर्छ। यो चाहिँ मोटो हो जस्तो हुँदैन है, अनि आउँछ है। यसरी खानुपर्छ, केही हुँदैन, यसरी तान्ने हो क्या, स्वाट त्यसो भने आइहाल्यो नि। देखिनु भयो। अनि भात पनि खानुपर्छ, डह्रो रुच्छ आयो भाउजू,
ताने।
त्यसरी नै तान्नुहुन्छ कि भाउजूले तान्दै हुन्छ नि, यसरी तान्ने हो क्या, आइहाल्यो। खै स्वाट तान्नु न त।
सर्केर मरिन्छ हौ भाइ।
को मसँग घोगी च्यालेन्ज खेल्नु चाहनुहुन्छ कमेन्ट गर्नु होला है त। यस्तो हान्छु म घोगी, साँच्ची भने सक्दिनँ जस्तो लाग्छ हौ यार। मम्मीले चाहिँ अझै चामल हाल्नु भन्दो रहेछ पिसेर, दामी हुन्छ। अनि पहिले हामी त्यसो गर्ने न भाउजू, मोटो भयो यसो गरेर तात्दा आउँदै थियो, अनि टोकेर कहाँ कहाँ टोक्यो अनि झिकेर खान्थ्यौँ। तर पनि त्यही होला यो त, तर लामो खालको हुँदैन, मोटो छ। तर ट्राई गर्नु, थुक चाहिँ नलिनु होला, च्यालेन्ज गर्ने भए चाहिँ बोलाउनु होला। मेरो फेरि पेट दुख्छ, भर्खरै हस्पिटलबाट आएर घरको खाना खानु पाइरहेको छु। एउटा त्यो उयसको भिडियो भाइरल भएको थियो नि मेरो टिकटकमा, एउटा के भन्न चाहन्छ भने चाहिँ त्यहाँनिर राम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि प्रायः जसोले नराम्रो कमेन्ट गरेछ क्या, म हेर्दै बसिरहेको थिएँ, हेर्दै एकजनाले के भन्छ नि, खानु मन छ भने चुपचाप जानु नि, खोइ कसले के भन्यो नि यताउता खोइ के के भनिरहेको थियो क्या। अनि ल किन्नु त किनिन्थ्यो होइन, तर हामीले किनेको भए अहिले मैले भिडियो नहालेको भए कतिले त त्यो किन्दै जान्थ्यो नि, किन्दै जान्थ्यो। उता हस्पिटलमा पैसा त्यस्तै गइरहेछ, नाश भइरहेछ हस्पिटलमै होइन। अनि बाहिर पनि त्यस्तै, अनि डसन हान्ने, अनि त्यसरी त मर्दैन मान्छेहरू, भनेको बेला पैसा हुँदैन। अनि अब त्यो बिरामीलाई यति जुस किन्नु जानुपर्छ नि, 450 भन्दा मान्छे तर्सिँदैन। नहुने मान्छेले त कसरी पैसा 200 रुपियाँ हुँदैन, 100 रुपियाँ हुँदैन, त्यहाँ हस्पिटलमै पैसा दिएर दिएर गोजीमा। अनि नहुने मान्छेहरू तर्सिँदैन र हामीले त दिनु सक्थ्यौँ ल, त्यहाँ दिन्थ्यौँ नै होला, तर मलाई 450 भन्दाखेरि मलाई बाध्यता नै भयो क्या भिडियो बनाउने। अनि मैले के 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 भन्दाखेरि को आशिका यताउता भन्दा अनि मैले त्यत्तिकै भिडियो बनायो। अनि त्यस्तो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यहाँनिर चाहिँ होइन कारबाही चाहिँ गर्नैपर्छ त्यहाँनिर छेउछेउमा भाउ। अनि मैले अघि दिउँसो दिउँसो बाजेलाई अङ्गुर किनेको थिएँ, त्यो मलाई थाहा छैन त्यति नै हो कि कस्तो के हो, एक पावाको 100 रुपियाँ अरे अङ्गुर, खोइ के हो थाहा छैन होइन, तर महँगै रहेछ। त्यो भन्ने मान्छेहरू चाहिँ रिच होला, अलिकति पैसा हुने होला, तपाईँहरूलाई त्यस्तो केही लाग्दैन, त्यति के हो र होइन, 450 के हो र यति जुसको होइन, धनीहरूलाई होइन, अब गरिबहरूलाई पो अब उयो हुन्छ त, गाह्रो हुन्छ त। अब मान्छेहरू मजदुरी गरेर दिनको 600-700 कमाउँछ नि, 450 भनेको सानो हो। मलाई नराम्रो भनिरहेछ त्यहाँ कमेन्टमा, त्यस्तोहरूलाई चाहिँ म चाहिँ भन्न चाहन्छु। अब थु भनेपछि बुझिहाल्छ मेरो होइन, अब साथीहरू होइन, मेरो इष्टमित्रहरूले बुझिसक्नु, मैले थुक्ने थिएँ, मैले के भन्नु खोजिरहेको छु त्यस्तो मान्छेलाई भनेर बुझिसक्नुभयो। त्यही हो। अनि कुरो त्यस्तै हो। अनि यहाँनिर चाहिँ म घोगी खाँदैछु है। अनि घोगी च्यालेन्ज गर्नु मन छ भने चाहिँ फेरि पनि भन्दैछु, मलाई सम्झिनु होला है त, म चाहिँ आइदिन्छु।
के भयो?
त्यो अस्ति नै जुसको, अस्ति नै जुसको उयसमा त्यो केटीलाई के भन्न चाहनुहुन्छ
त्यसलाई त भेटेँ भने त म त एक फन्का घुमेर नि त्यसको जगडा सगडा छरिदिएर साँच्चीकै होला भाइ। मिसबिहेभियर के त्यसको राम्रो थिएन त्यो।
भाउजू? म त त्यो म साँच्ची भन्नु पर्दा नि भिडियो गर्दाखेरि मात्रै म राम्ररी बोलेको थिएँ नि, म त यस्तो रिस उठिरहेको थियो मलाई।
मान्छेको बोली पनि हो के, त्यसले त्यही कुरा है राम्रो तरिका भनेको हुँदैन।
म अब हुन्छ नि त अब, अनि
अममम उसकै उयो छ, उही पो ठुलो स्वर।
अब ल मान्छे अब त्यो त्यत्रो पैसाले होइन, अब गरिब अब पैसा नहुनेले मर्दैन त्यस्तो भनेको थियो, मान्छेहरू मर्दैन भनेको थियो, खोइ मरेकै छैन हौ त भन्छ ल। अब त्यो अब दियो क्या, अब अर्कै सब उल्टो उल्टो क्या खेद्ने क्या। मलाई त यस्तो रिस उठिसकेको थियो त्यहाँ त्यो साथीले मात्रै जम्की जम भनेर कि म अझै बोल्थेँ होला।
त्यस्तोहरू त नि भाइ ठुल्ठुलो बरु उता ताजमहल हुन्छ, यस्तो बुर्ज खलिफा हुन्छ नि, त्यस्तोमा भएको भए त एउटा कुरा, एउटै सानो किराना पसल रहेछ त्यो।
अनि कस्तो फुतेर बोल्ने हौ, अब्बलै बोल्ने। हजुर कतिजनाले देख्नु भएको होला त्यहाँ होइन, तपाईँहरूलाई के कस्तो लाग्यो त्यो केटीले बोलेको?
मलाई त बहुत रिस उठ्यो।
कतिलाई राम्रो लागेछ होइन, अनि त्यही भएर मलाई नराम्रो भनिरहेछ।
त्यसलाई म के भन्नु,
राम्रो लागेछ त्यस्तो बोल्ने, राम्रो लागिरहेछ।
कसले मन परायो?
त्यस्तै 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 ठाउँमा पुगेपछि मात्रै अनि थाहा हुन्छ।
त्यसलाई मन परायो कि क्या भाइ? भाइ
हजुर यहाँ कमेन्ट त्यस्तै त्यस्तै हानिरहेको थियो
उही त्यसलाई त्यहीसँग बिहे गरिदिनु।
होइन, कतिलाई राम्रो लाग्यो नि त। अनि त्यो के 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 के
कसरी राम्रो हुन्छ त्यो त भाइ, अलिकति पनि राम्रो छैन के।
त्यो के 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 भन्नेहरू चाहिँ पैसा होला नि त उनीहरूसँग, अनि 450 केही जस्तो होइन होला क्या उनीहरूलाई। अब त्यो मजदुरी गर्ने त्यो हुन्छ नि, उनीहरूलाई कति उयो हुन्छ भन्नु त, दिनमा 600 कमाउँछ मरेर मरेर काम गरेर, अनि उनीहरू बसी बसी यति जुसको अनि सिजन जुसको अनि 450 तर्दैन। यहाँनिर कति कति पर्छ अरे, 150 कति पर्छ अरे, त्यो थाहा भएन, तर अति नै महँगो भनेको त्यहाँ सबले कमेन्ट त्यस्तै हानिरहेको थियो। अनि घोगी खाइसकेपछि चाहिँ दाँत चाहिँ मस्काउनु पर्छ है, लास्टै गनाउँछ है, कति थाहा चाहिँ छैन है, नयाँ मान्छेहरूलाई के पुरानोहरूलाई त थाहा होला गनाउँछ भनेर। अनि दाँत मस्काउनु पर्छ है त, अनि मात्र सास गनाउन यता यता गनाउन अब्बल आउँदैन।
म चाहिँ अब भिडियोको लागि रेडी भइसकेँ। अनि प्रायः यति मात्रै गर्ने हामी चाहिँ टिकटकरहरू चाहिँ फेरि यता मुनि चाहिँ यस्तो हुन्छ, फेरि कट्टुमा यता मात्रै हो क्या लाउने। अनि त्यही पनि यो देखिँदैन होला अस्तिसम्म कुहोमा। अनि यहाँनिर हल्का लिपस्टिक सिपस्टिक लाउने हो। अनि यहाँ गाजल, यहाँनिर भाउजूले चाहिँ अब खतरा बनाइदिँदै हुन्छ है।
आज हाम्रो यहाँनिर बहिनीलाई मेरो नन्दलाई
फेरि केटाहरूले फेरि केटा देखेर फेरि लभ पर्ला नि फेरि मसँग फेरि।
साँच्चीकै नै भाइ अलिकति झुकाउनु, गाजा लाउनु अनि लिपस्टिक लाउनु।
ल अहिले यहाँ फाइनलमा कसो देखिन्छ कमेन्टमा भन्नु है त। खतरा भयो नि त भाउजू।
ए हाम्रो भाइ त्यसै खतरा हो, खासमा त्यस्तो नलाउँदा नि हुन्छ।
त्यसो नभन्नु न, अहिले यहाँ केटीहरू पक्र पक्र ढल्छ हौ।
लाग्यो भने फेरि नराम्रो देखिन्छ। सट्ट मात्रै निकालिदिउँ कि यस्तै बात?
यस्तो यसरी कसरी यताबाट यहाँ मात्रै, यहाँ मात्रै यसरी
ए त्यहाँ मात्रै हो, यो चाहिँ गर्नु।
भयो। ल अब यता, अब यहाँ टिका,
अब लिपस्टिक ए आमा साँच्चै छ्या मेरो उ गाजालै भाँच्ची हो बाइकको टिकामा
टिका लाग्यो लागेन?
एकछिनै लागेको छ नि। अनि कहाँ मेरै भाँच्ची हो गाजा।
अहिले यहाँ हेर्नु चाहिँ फाइनल भएर जान्छ, आफै तर्सिन्छ, अबै भूत भनेर तर्सिन्छु ल।
गाइस हो मेरो बहिनीले टिका लगाइदिनु भएको, बहिनीको निधारै।
यो टिकटक नि के के बनाउँछ बनाउँछ हौ, अब सबले बनाएको बनाइ गर्छ अनि बनाउनै बनायो हौ मलाई। हस्पिटलदेखि कहिले गएर बनाऊँ भइरहेको थियो। अनि अब लिपस्टिक यहाँ हातमा दिनु त, म आफै यसरी लगाउँछु।
अब लिपस्टिक ल भाइ। ल
लागेन ल, यतिले हुन्छ के हो?
होइन होइन
होइन हुन्छ यतिकै, अझै चाहिन्छ होला नि त।
माथिल्लोमा हो त्यसो गर्नु त, माथि चाहिँ लाउनु है, तल्लोमा चाहिँ एकबारी लगाइसक्नु भएको छ है। हो त्यहाँ चाहिँ मिलाएर लाउनु न केटी जस्तै के।
अनि मिलेर राखेर लाग्छ छैन र?
अँ छ्या भाइ चाहिँ के रिस हुने, जुङ्गा जस्तो बनाउनु भयो।
ए हो र, अनि मिलिरहेछ त। ओइ के हो यो, आफै तर्स्यो त हो। पैसाको को होइन यहाँ त। अनि
होइन तपाईँले यो भिडियोमा फेरि कति सुहाएको के हो त्यस्तो यस्तो यस्तो चाहिँ मिलाउनु क्या, यस्तो यस्तोमा
ल उही देखेन रहेछ हौ, यहाँ त देखिँदैन रहेछ।
हो त्यस्तोमा चाहिँ मिलाउनु, यहाँपट्टि चाहिँ।
ल गाइज अलिक मैले यो तानिदिएँ त, तर हुन्छ होला है,
अहिले त्यस्तो दामी देखिरहेको छ, त्योभन्दा लामो नतान्नु कि, सेम केटी जस्तो कोरियन केटा जस्तै देख्यो।
हुन्छ। ल यहाँ
ल मम्मी आयो मऱ्यो हौ, यहाँ हेर्नु न हौ, बहिनीलाई बनाउँदा बनाउँदा बहिनीलाई
हल्का रातो रातो भयो क्या यहाँ चाहिँ। गाइज कस्तो देख्यो कमेन्टमा भन्नु होला है त। अब सुरु गरेँ मैले। अब यहाँ भिडियोमा पनि के हाँस्नु ल।
अब हामी चाहिँ यस्तो यस्तो गर्छौँ मम्मी।
कस्तो एकछिन कोही कति यहाँ कति देखिरहेछ?
ए भाइ एउटा लास्टै राम्रो।
छोरी छैन भन्नुभएको होइन यहाँ छोरी।
त्यो गालामा चाहिँ के रातो लगाएको?
अनि केटीहरूले यहाँ गाना रातो रातो लगाउँदैन त कोरियनहरूले। अनि
के गर्नुपर्ने भिडियोमा आएर?
अब तपाईँलाई म सिकाउँछु, तपाईँहरू चाहिँ होइन त्यो फोनमै माग्ने पप्पीकै के के के, अनि तपाईँहरू चाहिँ के भो माया के भो गर्ने, बुझ्नु है भाउजू तपाईँ चाहिँ के भो माया के भो गर्ने।
भाउजू र म चाहिँ के भयो मामा, के भयो मामा?
तर हाम्रो मम्मीले चाहिँ त्यस्तो टिकटक बनाउनु न, त्यस्तो लिपसिङ चाहिँ हान्नु रह्यो भने म हाल्छु म, किनभने म यस्तो मिहिनेत गरेर भएको छु, हाल्नु पर्ने। अब यहाँ हाँस्नु भएको बिगार्नु त फिक्स बिगार्नुहुन्छ, किनभने हाम्रो भाउजूले पनि बिगार्नु चाहिँ हुन्छ नै, लाजले नै बिगार्नुहुन्छ। तर नि म हाल्छु क्या जस्तो, अनि यस्तो बनेको छु यार म ला ला ओप्पा।
यो के भयो के भयो माया, के भयो माया भन्नु त नि नचाहिँदो।
अहिले चाहिँ म सिकाउँछु ल।
ल तपाईँ यत्तिकै होइन त?
अन्त के गर्नु त नि?
फेरि एकपल्ट
के लुगा लाउनु?
साराङ्गे ओप्पा दाँत झर्छ है। यता बस्नु, यता चाहिँ खोइ यहाँ कहाँ तपाईँ त डिस्प्लेमा देखिनु भयो नि त, यता पछाडि बस्नु।
ऊ त्यहाँ देखियो त नि।
अनि त्यहाँ त त्यो त मेरो त्यो भ्लगको लागि हो नि त, यता बस्नु नि, यता चाहिँ त्यहाँ पनि देखेर यता चाहिँ बस्नु, यता देखिनु मेन।
आया हौ मम्मीले कति हँसाउँछ।
अलिक पछाडिबाट जानु, उभिएर गर्दा नि हुन्छ। के भयो माया के भयो? ला भाउजू त काली न काली देख्यो त हौ।
अन्त कस्तो कालो देखाएको भाइ मलाई चाहिँ।
केही हुँदैन ल, ठिक छ ल,
म पनि कालै देखेको छु।
केही छैन। गोरी हुनुहुन्छ है भाउजूहरू चाहिँ, गोरी हुन्छ है त्यहाँनिर हेर्नु त ऊ।
भगवान्, म त कति कालो देखेको, यो त अति भयो है। यस्तो रिङ लाइट बाल्दा नि यस्तो कालो, बाफ्रे बाफ्रे बेज्जत।
त्यसो भने यत्तिको ल ल। अब मम्मीलाई त खतरा देखिरहेको छ।
अब फाल्नु होइन, एकछिनबाट
अँ नाच्ने अब के भयो माया?
यस्तो यस्तो गर्नु
अँ के भयो माया के हो गर्न?
उता खेलिदिनु पर्ने दाँत भाँचियो भने।
होइन।
ल है आयो ल भाउजू, ए भाउजू
एकछिनै मम्मी कति सुहाएको है भाइलाई।
यतिकै
मरे म मम्मी।
ल। अब चाहिँ भयो ल भाउजू। अब चाहिँ ए खोइ फोन छैन?
मम्मीको फोन
ए यहाँ यहाँ ल। अब चाहिँ लास्ट हाल्नु पऱ्यो यसमा। अब हाम्रो चाहिँ सकिन आँट्यो अब।
यहाँ पनि के भयो माया के भयो हुन्छ।
अँ
ए
अब चाहिँ यस्तो हान्छु ल,
मम्मी छिटो न एक्साइटेड भइसक्नु भएको छ कि भएको मम्मी।
त्यस्तो भएन रहेछ।
हाम्रो चाहिँ त्यति हो मम्मी।
ल अब चाहिँ ल उता पो राम्रो देखिँदो रहेछ यता भन्दा त।
मरे म बेहोस हुन आँटिसकेँ है।
ल अब चाहिँ अझ यता यस्तो गर्नुपर्छ ल। हल्का मिलाउनु पऱ्यो
तर लास्टै सुहाएको छ फेरि।
अब। अब चाहिँ ल आफ्नो सबले आफ्नै मात्रै हेरिरहेको छ है।
म त तपाईँको नि हेर्दैछु।
अनि मम्मीको हेर्नु त, मम्मीको हेर्नु पर्यो है टिकटकमा चाहिँ एक्टिङ। अब लास्ट हामीले ल।
ए यता हेर्नु यहाँ हजुर, यतै हेर्नु।
अँ मलाई के भयो माया के भयो अनि मलाई गर्नु पर्न त नि।
यता के भयो माया के भयो भन्दै हेर्नु पर्ने। ए उता चाहिँ नहेर्नु, भाइलाई चाहिँ हेर्नु।
अनि कहाँ उता फोनमा चाहिँ हेर्नुहुन्छ उता। ल अब चाहिँ ल, अब चाहिँ भाउजूलाई हेर्नु, ए मम्मीलाई चाहिँ
मरे म एकछिन के भयो?
तपाईँहरू गफ गरे जस्तै गर्नु न। तपाईँहरू गफ गरे जस्तै। ल अब चाहिँ
मरे हौ मम्मी, हामी त है भाइले त मार्नु हुने।
ल, ल अब चाहिँ अब ल
के हो भन्यो
ल अब चाहिँ ल ल गर्नु, गफ गर्नु।
ल गरौँ मम्मी
के गर्नु अब?
यसरी नै हाँस्छ। अनि के भयो माया के भयो भन्दै जानुपर्छ है।
म कहाँ जाने?
के भयो? हाम्रो भाइले हामीलाई के के गर्नुहुन्छ।
बक्ने यता चाहिँ कता हो, कसरी गर्छ? ए यताबाट नि त। अब चाहिँ खतरा यो नङ अलिक टोकेर गर्छ। ल अब चाहिँ हुन्छ कता? लु गफ गर्नु, गफ गर्नु।
के गर्नु?
मुख मात्रै हल्लाउनु
हल्लाउनु।
गर्दै हेर्नु। लु अब आउनै मम्मी।
लु भयो होला। निकिसाको टु जति देख्छु त म त।
तपाईँलाई एउटा त आउँछ है कमेन्ट हेरिराख्नु ल।
ल त्यस्तो कमेन्ट चाहिँ नहान्नु है। ल ल ल ल हाम्रो चाहिँ अब टिकटक सकिसकेको छ।
मम्मी के हो तपाईँकै होला मम्मी।
मेरो हो।
धन्यवाद तपाईँहरूलाई। ल हाम्रो टिकटक बनाइ पनि सकिसक्यो, अब मेकअपहरू थाल्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ नराम्रो कमेन्ट नगर्नु होला। हजुरहरूलाई हँसाउनको लागि मैले गरे हो, अनि टिकटक भिडियोको लागि गरे हो। हजुरले जे सोच्न सोच्नु, मलाई त्यस्तो केही लाग्दैन। र मैले भन्नु खोजेको त्यस्तो कमेन्ट नगर्नु होला, त्यस्तो केही छैन, यसो भिडियोको लागि मात्रै बनायो भन्नु खोजे हो। त्यस्तो कमेन्ट नराम्रो चाहिँ नगर्नु होला। अब चाहिँ म मेकअप सबै धुन्छु। अनि त्यही हो, हजुरहरू जतिजना नयाँ मान्छेले हेर्नुभएको छ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। जतिसक्दो मलाई सपोर्ट गरेर यति पुऱ्याउने भनेर भन्दिनँ, यसो सपोर्ट चाहिँ गर्नु होला थोरै थोरै भए पनि। अनि त्यही हो, सबैजनालाई गुड नाइट। अब चाहिँ मुखसुख धोएर सुत्नुपर्ने हुन्छ। 3-4 दिनको थकाइ छ नि त, अब हस्पिटलमा बस्दा थाहा छ होला तपाईँहरूलाई, सुत्नु पाइँदैन त्यो, त्यसैको थकाइ छ। अनि त्यो सुत्नुपर्ने हुन्छ। अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। चुप्पाहरू चाहिँ।